नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमखमरेभ्यो नमः श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना। अन्यां सहस्रशरण श्रवणात्गादीन् प्राणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बराधरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्य इमा पुरो विभुर्निर्माय सेतेदमोऽसु पुरुषः पुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजेऽहं कुञ्जगामिनो। ॐ नमो भगवते तस्मै कृष्णाय कुण्ठमेधसे राधाधर सुधा सिन्धु नमो नित्य विहारिणं। राधा कृष्ण स्वरूपां वै कृष्ण राधा स्वरूपिणीं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। तवास्मिन् राधिका कान्ता कर्मणा मनसा गिरा कृष्णकान्ते तवैव अस्मिन् दास्य मे सर्वदा। श्री राधा कृष्ण सर्वेश्वर परमेश्वरको श्री राधा कृष्णको आज परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी। आज नवम स्कन्धको अष्टम अध्यायको पाठ श्रवण गर्नेछौँ हामी। हिजोसम्म हामीले चाहिँ हरिश्चन्द्रको कथा सुन्यौँ। हरिश्चन्द्र चरित्र छोटो छोटो हरिश्चन्द्रको धेरै ठुलो लामो कथा पहिला पहिला पनि हामीले सुनेको हो। यहाँ चाहिँ केवल एउटा पुत्र नभएको कारणले नारदजीको मतबाट वरुण देवको सेवा गर, आराधना गर, तिमीलाई पुत्र प्राप्त हुन्छ भनेर जब नारदजीले भन्नुभएको थियो, हिजोको सन्दर्भ भन्दैछु म। नारदजीले त्यति भनेपछि वरुण देवताको आराधना गर्नुभयो हरिश्चन्द्र राजाले, जो त्रिशङ्कुका पुत्र हुनुहुन्थ्यो। अरे हरिश्चन्द्र के अरे वरुण देवताको आराधना गरेपछि वरुण देवता खुसी भएर त्यहाँ चाहिँ आफूलाई प्राप्त हुने हिसाबमा वरुण देवताले दिनुभयो। यज्ञ पशुको रूपमा यदि त्यहीबाट मेरो यज्ञ चाहिँ गर्छौ भने म तिमीलाई दिन्छु भन्ने हिसाबमा पुत्र दिने शर्त भयो। त्यहाँ यज्ञको लागि पुत्र पनि दिने, यता पुत्र वरुण देवताले पुत्र दिने हरिश्चन्द्रलाई, त्यो पुत्र चाहिँ यज्ञमा बलि दिनको लागि वरुण देवताले दिने, के अरे हरिश्चन्द्रले दिने, यो शर्तमा पुत्र प्राप्त भयो। र पुत्र त प्राप्त भयो। अब पुत्रको मुख देखेपछि आफू त सपुत्र त भए हरिश्चन्द्र, तर तुरुन्तै आफ्नो बच्चा अर्कालाई दिन, त्यो पनि बलिको रूपमा कहाँ मनले मान्छ र। पहिला त दिन्छु भनिहाले, पुत्र नभएको हिसाबले पुत्र प्राप्त हुन्छ, मुख देख्छु त भइहाल्छ भन्ठाने। जब पुत्र भएपछि त्यसको मोहमा परे, त्यसपछि दिन सकेनन्। अब यो अहिले त के दिनु, 10 दिन न्वारन त हुन दिनुहोस् भने। 10 दिन जब न्वारन भयो, यसको दाँत पलाएपछि पो यसको बलि दिन उपयुक्त हुन्छ भनेर भने। दाँत पलायो, फेरि आए वरुण देवता, ल देऊ अब भनेर।
होइन, यो त दुधै दाँत छ, अहिले यो दाँत झरोस् अनि भने। फेरि त्यो दाँत झरेपछि फेरि आए, अहिले त दाँतै छैन, फेरि दाँत पलाओस् अनि भने र अर्को दाँत पलायो, फेरि आए। यस्तो हुँदै हुँदै बारम्बार केही केही भनेर टालिरहेका थिए। त्यसै बेलामा देखे चाहिँ त्यो जुन रोहित भन्ने पुत्र थिए ती अलिकति बुझ्ने पनि भइसकेका थिए। ओहो, मलाई त वरुण देवताको यज्ञमा बलि पशुको रूपमा पो चढाउने रहेछन्, पिताजीलाई दिने इच्छा नभएर यो चाहिँ टालिरहनु भएको रहेछ भने मैले यहाँ बस्नु ठिक छैन भनेर हातमा धनुष बाण लिएर जङ्गलतिर लागे। जङ्गल गएर बसिरहेका थिए। यता वरुण देवताले त्यो महाउदर भन्ने रोग लगाइदिए। त्यो रोगबाट पीडित भएका पिता थाहा पाएपछि ओहो, मेरो पितालाई त यस्तो रोग लागेछ, म नभएको कारणले मैले यस्तो दुःख दिन हुन्न भनेर फेरि घर आउन लागेका थिए। इन्द्रले रोके। इन्द्रको रोकाइ हुँदै हुँदै 6 वर्षसम्म बितेपछि अब त नगई हुँदैन, मेरो पिता साह्रै पीडित हुनुभयो रोगले भनेर घर आउँदै गर्दा बाटोमा सुनसेप भन्ने बच्चालाई भेटे। त्यहाँ माइला थिए ती। आमाले पनि जेठालाई लिए, आमाले कान्छालाई लिइन्, बाउले जेठालाई लिए, माइलो बेचिनतिर पर्यो, बेचिदिए आखिर भनेर त्यो बेचिने सुनसेपलाई लिएर घर आएर वरुण देवतालाई तिनै सुनसेपलाई सुम्पिए र यज्ञ हुन लाग्यो। त्यहाँ सबै ऋषिहरू विश्वामित्र, वशिष्ठ, जमदग्नि, यस्ता यस्ता ऋषिहरू त्यहाँ चाहिँ होता, अध्वर्यु अनि के अरे उद्गाता, यस्ता यस्ता भएका थिए ब्राह्मण। यी सबै चार वेदका चारवटा ऋषिहरू त्यहाँ ज्ञाता भएर त्यहाँ ठुलो यज्ञ भयो र बलि दिनलाई तयार पारिएको जुन सुनसेप थिए त्यहाँ यज्ञको विधि विधान सम्पूर्ण पुरा गरेर यज्ञ दिएको हुनाले देवताहरू खुसी भएर त्यो यज्ञ पशु बलिलाई लिएनन्, माफ दिए। त्यसपछि यी सुनसेप पनि बचे, कता गए के गरे पछि कथा आउँछ भन्दै गर्दै हिजोको अध्याय सकिएको थियो। अब आज अष्टम अध्यायमा के छ त? यो पहिले हामी यिनै वंश विस्तार हो यो वैवस्वत मनुको, यी सातौँ मनु जुन वैवस्वत हुनुहुन्थ्यो उहाँको वंश विस्तार चलिरहेको छ। अब यसपछि को को जन्मिए के के भयो भन्ने कुरा अबको अध्यायमा आउँछ। पहिले हामी पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको कथा गर्नेछु। राधे राधे। श्री शुकोवाच। हरितो रोहित सुतश्चम्पस्तस्माद् विनिर्मिता चम्पापुरी सुदेवोतोः विजयो यस्य चात्मज भरुकस्तत् सुतस्तस्माद् वृकस्तस्यापि बाहुक शोभिसूरिभिर्हृतभूराजा सभार्यो वनमाविशत वृद्धं तं पञ्चतां प्राप्तं महिषेनो मरिष्यति और्वेणः जानतात्मानं प्रजावन्तं विना निवारिता आज्ञा यास्यहि सपत्नीभिर्गरुदत्तोऽन्धसा सह तेनैव स जातः सगराख्यो महायशा सगरश्चक्रवर्त्यासीत् सागरो यत्सुतैकृत यस्तालः जङ्घान् यवनश्च शकान् हयबर्बरान् नावधिद्धगुरुवाक्येन चक्रे विकृतवेषिण मूर्छाश्रमश्रुधरान् काञ्चिन्मुक्तकेशान् श्रमुण्डे मण्डितान् अनर्थवाससः काञ्चिद्बहिर्वाससोपरान् सोमेधैरयजतः सर्ववेदसुरात्मकम् और्वोपदिष्टयोगेन परिहरिमात्मानमीश्वरं तस्योत्सृष्टं पशुं यज्ञः जहारास्यं पुरन्दर। सुमत्यास्तनयः तृप्तः पितुरादेशकारिण हयमन्वेषमाणास्ते समन्तान्यखनन्महिम्। प्रागुदीच्यां दिशि हयं ददृशुः कपिलान्तिके एष बाजी हरश्चौर आस्ते मिलितलोचन हन्यतां हन्यतां पापः इति षष्टिसहस्रिणः उदायुधाभिनयु रण्मिने मेषः तदा मुनि सुशरीराग्निनः तावन् महेन्द्र ऋतचेतसः महद्व्यतिक्रमहता भस्मसाद भवन् क्षणात्। न साधुवादो मुनिकोपभर्जिता नृपेन्द्रपुत्रा इति सत्त्वधामनि कथं तमोरोसमयं विभाव्यते जगत्पवित्रात्मनि खेरजो भुव। यस्य रीता साङ्ख्यमयी दृढेहनौर्यया मुमुक्षुस्तरते दुरत्ययं सभवार्णवं ऋतुपथं विपश्चितः परात्मभूतस्य कथं पृथग्मति। सुसमञ्जस इत्युक्तः स केशिन्या नृपात्मज तस्य पुत्रो सुमान नाम पितामह हिते रतः। असमञ्जस्य आत्मानं दर्शयन् समञ्जसं जातिस्मरः पुरा सङ्गाद योगी योगाद् विचालितः। आचरन् गर्हितं लोके ज्ञातीनां कर्म विप्रियं सरभ्यां क्रीडतो बालान् प्रास्य दुग्ध वेजयञ्जनम्। एवं वृतः परित्यक्तः पित्रा स्नेहमपोहय वै योगेश्वरेण बालांस्तान् दर्शयित्वा ततो ययौ। अयोध्यावासिनः सर्वे बालकान् पुनरागतान् दृष्ट्वा विस्मिरे राजन् राजा चाप्यन्न न तपेतः। अंशुमांसोदितो राज्ञः तुरङ्गान् वेषणे ययौ पितृव्यखातानुपथं भस्मान्तिः ददृशे हयं। तत्रासीन मुनिः वीक्ष्य कपिलाख्यमधोक्षजम् अस्तोत समाहितमनः प्राञ्जलि प्रणतो महान्। अंशुमानुवाच न पश्यन्ति त्वां परमात्मनो जनो न बुध्यतेऽद्यापि समाधियुक्तिभिः कुतो परे तस्य मनः शरीरधीर विसर्गदृष्टा भयमप्रकाशः। यदेह भाजस्त्रिगुणप्रधान गुण विपश्यन्त्युत एवातमस्य यन्मायया मोहितचेतसस्ते विदुः स्वसंस्थं न बहिः प्रकाशा। तं त्वामहं ज्ञानमघं स्वभाव प्रध्वस्तमाया गुणभेदमोहै सनन्दनाद्यैर्मुनिभिर्विभाव्यं कथं हि मूढ परिभावयामि। प्रशान्तमाया गुणकर्मलिङ्ग मनामरूपं सदसद्विमुक्तं म ज्ञानोपदेशाय गृहीतदेहं ममामहे त्वं पुरुषपुराणं त्वन्माया रचिते लोके बन्धुबुद्ध्या गृहादिषु भ्रमन्ति कामलोभेरस्या मोहविभ्रान्तचेतसः। अध्ययन सर्वभूतात्मन् कामकर्मेन्द्रियाशय मोहपाशो दृढछिन्नो भगवंस्तव दर्शनात्। श्रीशुकवाच इत्थं गीतानुभावस्तं भगवान् कपिलो मुनि अंशुमन्तमुवाचेदः मनुगृहं धिया नृपः। श्रीभगवानुवाच अश्वयं गीयतां वत्सः पितामह पशुतव इमे च पितरो दग्ध्वा गङ्गाभोरहन्ति नेतरत तं परिक्रमे शिरसा प्रसाद्य हयमानयत। सगरस्तेन पशुना क्रतुशेषं समापतत्। राज्यं मम सुमतिः न्यस्य निःस्पृहो मुक्तबन्धन अर्वोपदिष्टमार्गेण लेभे गतिमनुत्तमम्। श्रेयं श्री श्री श्रीमद्भागवत महापुराणे परमहंसा संहिताय नमो स्कन्धे सगरोपाख्यानेष्टमो पुष्पकः। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुतं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे जगद्गुरुं। श्री राधे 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 कृष्ण राधे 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 कृष्ण राधे राधे गोविन्द गोपाल, जय जय गोविन्द राधे गोपाल, जय जय गोविन्द राधे गोपाल। हरितो रोहित सुतश्च चम्पस्तस्माद् विनिर्मिता चम्पापुरी सुदेवो तो विजयो यस्य चात्मज। हरितको छोरा रोहित, हरितो रोहित सुतस, हरित भन्ने जुन रोहितका छोरा थिए, सुतस चम्पस्तमास विनिर्मिता चम्पापुरी सुदेवो तो विजयो यस्य चात्मज। यहाँ यही वंश विस्तारको कुरा आउँदै गयो। रोहितका छोरा हरित भए, हरितका छोरा चम्पा भए, चम्पाका छोरा सुदेव भए, सुदेवका छोरा विजय, विजयका भरुक, भरुकका वृक, वृकका बाहुक, बाहुकको राज्य शत्रुबाट खोसिन गयो। जब बाहुक चाहिँ राज्यच्युत भए, तिनी जङ्गलमा गएर जङ्गलमा बस्न लागे। यिनका मृत्यु जङ्गलमै भयो। बाहुकी पत्नी पनि सँगै गएकी थिइन्। ती सती हुन लाग्दा महर्षि और्व भन्ने जुन ऋषि हुनुहुन्थ्यो त्यहीँ सँगै हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो यी गर्भिणी छन् भनेर, तर राजा रानीलाई भने थाहा थिएन। त्यसैले और्व ऋषिले उहाँलाई त्यो सती जानबाट रोक्नुभयो। तिमी गर्भिणी छौ, सन्तान छ यहाँ राजाको भनेर रोक्नुभयो। त्यो सन्तान जब गर्भिणी छन् भनेर थाहा भयो, अर्की सौता सौता सबै त्यहीँ थिए। ती सौतिनीले, सौतिनी आमा भइन् जुन गर्भिणी पत्नीकी सौतिनी आमा ती बच्चाकी, तिनले चाहिँ अब यसले बच्चा पाइ भने त यसको छोरो राजा हुन्छ, अथवा अहिले त जङ्गलमा छन्, कतै यसले फेरि राज्य खोसेर लिइहाल्ला, अथवा यो चाहिँ पुण्यवती भई हामी चाहिँ म नहुने भयौँ भनेर विष दिएछन्। विष खुवाइदिए ती रानीलाई। ती सौतिनीहरूले स्याहार सुसार गरे जस्तो गरे अलिकति, अनि यो खाऊ, तिमीलाई पेट अब बच्चा छ, तिमीले खानुपर्छ भनेर ललाई फकाई उनलाई चाहिँ विष खुवाइदिए, मिठो कुरा दिएर। त्यसमा जब विष खाएका थिए ती पेटमा रहेका बच्चा मरेनन्, तर तत्कालै त्यो विषसहितै ती बच्चा पनि जन्मिए। त्यसैले विषलाई उसमा संस्कृतमा गर भनिन्छ, तर त्यो विषसहित सह भनेको सँगै सगर भनेको विषसहित भएर जन्मिएका हुनाले ती सगर नामले प्रख्यात भए। त्यसैले राजा सगर चाहिँ अत्यन्त पराक्रमी थिए। यिनले सम्पूर्ण राज्यहरूलाई आफ्नो वशमा लिएका थिए। चक्रवर्ती राजा भए पछि आएर राज्य आफ्नो कब्जामा लिए। अरूले पहिला त खोसेका थिए नि त बाबुबाट राज्य, त्यो सबै आफ्नो आफ्नो चुसमा लिए। चक्रवर्ती राजा बने। ठुला ठुला यज्ञ गरे सगर राजाले। और्व ऋषिको जुन उपदेश अनुसार ठुल्ठुला यज्ञ गरे। त्यसैले एउटा अश्वमेध यज्ञ पनि उनले गर्न लागे। अश्वमेध यज्ञ गर्दै थिए, इन्द्रलाई पिर परे फेरि, ओहो यसले त ठुल्ठुलो यज्ञ गरिसक्यो, कतै मभन्दा धर्मात्मा भएर मेरो राज्य नखोसोस् भनेर फेरि त्यहाँ इन्द्रले त्यो अश्व जुन बाँधेर राखिएको थियो, छल गरेर आँखा छलेर त्यो यज्ञमा बाँधिएको पशु त्यो अश्व भनेको घोडालाई त्यहाँबाट चोरेर लिएर गए। कपिलदेव चाहिँ जहाँ तपस्या गरेर बसिरहनु भएको थियो गङ्गाको तटमा, त्यहाँ लगेर बाँधिदिए। नजिकै सरक्क घोडा बाँधिदिए, हिँडे त्यहाँबाट इन्द्र। यता घोडा छैन, अब यज्ञ भइरहेको छ, घोडा बिना कसरी यज्ञ गर्ने भनेर सगर राजाका जुन दुईटी रानी थिए, केशिनी र अर्की सुमति भन्ने रानी जुन हुनुहुन्थ्यो। अब यता केशिनीका गर्भबाट असमञ्जस्य भन्ने पुत्र जन्मिनु भएको थियो। उहाँ चाहिँ राज्यभोगमा इच्छा थिएन उहाँलाई। उहाँ पहिलो जन्मका पनि अत्यन्त तपस्वी मुनि हुनुहुन्थ्यो। कुनै असङ्गतको कारणले गर्दाखेरि त्यो फेरि जन्म लिनु परेको थियो उहाँले।
र उहाँलाई त्यो ज्ञान चाहिँ थियो, पूर्वजन्ममा म यस्तो थिएँ, असङ्गको कारणले गर्दाखेरि मैले फेरि जन्म लिनु पर्यो, अब म यो संसारिकमा भुलेर बस्न हुँदैन भन्ने उहाँलाई ज्ञान थियो। त्यसैले उहाँले चाहिँ त्यो राज्य सञ्चालनमा कुनै चेष्टा थिएन उहाँको। र अर्की रानी बिहा गरे जसबाट 60,000 पुत्र जन्मिएका थिए। सुमति भन्ने जुन रानी हुनुहुन्थ्यो त्यहाँबाट 60,000 पुत्र जन्मिएका थिए। ती 60,000 पुत्रको कुरा पनि अहिले आउँछ, जुन असमञ्जस्य भन्ने पहिलेदेखि त्यो कारणले गर्दाखेरि राज्य सञ्चालनमा कुनै चेष्टा नगर्नेको कारणले गर्दा एकदमै घृणित घृणित कर्महरू गर्न थाले राज्यमा। किनभने उनी त जेठा थिए, उनलाई राज्यभार सुम्पिन्छन् अब भनेर पिर परेर मैले अब राम्रो काम गरेँ भने त मलाई यहाँ राज्य सुम्पिन्छन् भनेर उसले नराम्रा नराम्रा कार्य गर्न थाले। यतिसम्म नराम्रा कि त्यहाँ गाउँका बच्चाहरूलाई मार्दै नदीमा फालिदिँदै गर्दथे, त्यसो गरिदिन्थे। त्यसो गर्दाखेरि सबै जनता पनि पीडित भए। जनता पनि पीडित भएर यिनलाई के गर्ने भनेर राजाले उनलाई चाहिँ देश निकालै गरिदिए। सगर राजाले असमञ्जसलाई जब देश निकाला गरे, अब बाँकी रहे 60,000 जुन पुत्रहरू। यता घोडा चाहिँ इन्द्रले चोरेर लगेर गङ्गाको तटमा लगेर कपिल मुनिको छेउमा बाँधिदिएका थिए। अब घोडा कहाँ गए त भनेर 60,000 छोराहरूलाई घोडाको खोजीको लागि पठाउनु भयो। सगर राजाले घोडा खोजे, कहीँ भेटेनन्, कहीँ भेटेनन्। त्यसपछि भूमिलाई खन्दै खन्दै तिनीहरूले भूमि खनित्वा भनेको छ यहाँ, भूमिलाई खन्दै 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 कपिल मुनिसम्म पुगे। सुमन्त्या तनया तृप्तः पितुरादेशकारिण, सुमतिको जुन पुत्रहरू थिए 60,000, दृप्ता पितुरादेशकारिण, पिताको आदेशलाई पालन गर्नको लागि हय मन्वेषण माणास्ते समन्तान्य खनन भूमि महिम, महिम भनेको पृथ्वीलाई खन्दै खन्दै तिनीहरू समुद्रसम्म पुगे। त्यहाँ तटमा पुगेपछि प्रागुदिच्यां दिशि हयम ददृशु कपिलान्तिके यसः आबाजी हरचौर आस्ते मिलित लोचन। त्यहाँ कपिलदेवको नगीचै कपिलदेव चाहिँ आँखा चिम्लेर मिलित लोचन, आँखा चिम्लेर बस्नुभएको थियो। त्यसको नजिकै घोडा देखे, ओहो यो कस्तो ढोङ्गी ऋषि रहेछ, यसले त हाम्रो यो पिताको चाहिँ यज्ञको घोडा चोरेर ल्याएर यहाँ बाँधेर आनन्दले कति न तपस्वी जस्तो आँखा चिम्लेर पो बसेको छ भनेर यिनीहरूले के गर्न लागे त, हन्यताम हन्यताम पाप इति षष्टि सहस्रिणः उदायुध अभिययो रुन्मिमेषः तदा मुनि। हन्यताम हन्यताम, यसलाई मार मार भन्दै ती 60,000 पुत्रहरू, सगरका पुत्रहरू एक्कासी एकैचोटि आफ्ना दिव्य आयुधहरू निकालेर ती कपिल मुनितर्फ झम्टिए। त्यो आवाजले कपिल मुनिको जब आँखा खुलेको थियो, सो शरीराग्निनः तावन् महेन्द्र हृतचेतसः महद्व्यतिक्रमहता भस्मसाद भवन क्षणात्, तत्कालै भस्म भए। कपिल मुनिको आँखाबाट जुन ज्योति निस्कियो त्यो अग्निको ज्वाला जस्तो तपको प्रभावले तिनीहरू सम्पूर्ण एकै मुष्ट एकै खरानी भए। त्यहाँ ठुलो खरानीको डङ्गुर लाग्यो। 60,000 ती ऋषि कुमारहरू, सगरका पुत्रहरू, राजाका पुत्रहरू जब त्यहाँ मारिए त्यसपछि त्यहाँ त्यस्तो भयो। कपिलदेव छक्क पर्नुभयो, हो यिनीहरू यहाँ मरे, अब के गर्नु छ र भनेर कपिलदेव चुप लाएर बसिरहनु भएको थियो। यता फेरि घोडा छैन, अब कसरी यज्ञ गर्ने? अब असमञ्जस्य त जङ्गलतिर लागिहाले, मैले त बल्ल फुर्सद पाएँ भनेर। यता जुन मार्दै फाल्दै गरेका जनताका जुन बच्चाहरू, छोराहरू, छोराछोरी सन्तानहरू थिए, तिनलाई त आफू निर्वासित जीवन प्राप्त गरिसकेपछि सबैलाई आफ्नो यज्ञ जुन योग बल छ त्यसको साधनबाट सम्पूर्णलाई ल्याइदिनु भयो र सबैलाई जिम्मा लगाइदिनु भयो। आफ्ना मरेका छोराहरू यसरी राजकुमारले फेरि जिलाएर ल्याउँदा सबै चाहिँ छक्क पर्नुभयो, ओहो यस्तो तपस्वी यति शक्तिशाली रहेछन् यी राजाका छोरा, हामीले बेकारमा यसलाई चाहिँ देश निकाला गऱ्यौँ भनेर सबै विस्मित हुनुभयो। राजा पनि अचम्मित हुनुभयो, यी त यस्ता पो रहेछन्, यिनलाई त राज्य सञ्चालनको पो इच्छा नरहेछ र यस्तो गरेका रहेछन् भनेर छक्क पर्नुभयो। अब के गर्नु, आफ्नो वचन आफूले काट्न मिल्दैन थियो पहिला, अहिलेका भए त फेरि छेकथुन गरिन्थ्यो होला। त्यसपछि ती त गइहाले। अब तिनका नचाहँदा नचाहँदै पनि एउटा विवाह गरेका थिए र त्यहाँ एकजना पुत्र पैदा हुनुभएको थियो जसको नाम थियो असमञ्जस्य। असमञ्जस्यका छोरा अंशुमान, असमञ्जसका छोरा अंशुमान हुनुहुन्थ्यो। अंशुमान अत्यन्त बलवान, आफ्ना पिता जस्तै चाहिँ एकदमै शक्तिशाली, ज्ञानमा पनि बुद्धिमा पनि बलमा पनि सबैमा चाहिँ भरिपूर्ण हुनुहुन्थ्यो। त्यस्ता अंशुमानलाई फेरि आदेश दिनुभयो सगर राजाले, हे पौत्र, हे नाति, जाऊ तिम्रा काकाहरू कहाँ गए र घोडा कहाँ गयो खोजेर ल्याऊ भनेर पठाउनु भयो। त्यसपछि अंशुमान खोज्दै खोज्दै जाँदा त्यहाँ भर्खरै खनेको बाटो रहेछ। त्यो पृथ्वी तलसम्म जान, समुद्रसम्म जानको लागि पृथ्वीमा जुन काकाहरूले बाटो बनाएका थिए त्यो बाटोलाई पछ्याउँदै पछ्याउँदै अंशुमान तलसम्म पुगे। त्यसपछि गएर ती केशिनीका पुत्रका आत्मज जब पुगे त्यहाँ पितामह हितेरत। त्यसपछि ती गएर पृथ्वीको तल यसो हेर्छन्, त्यहाँ घोडा बाँधिरहेको छ, कपिल मुनि तपस्या गरेर बस्नुभएको छ। तिनले देखेपछि देखेर ओहो यहाँ त कपिल देव हुनुहुँदो रहेछ भनेर गएर प्रार्थना गर्न लागे अंशुमानले। न पश्यन्ति त्वं परमात्मनो जने न बुध्यते द्यापि समाधियुक्तिभिः कुतो परे तस्य मनः शरीरधि विसर्गसृष्टा वयम प्रकाशा। ये देहभाजस्त्रिगुण प्रधान गुणन विपश्यन्त्युत वा तमश्च यन्मायया मोहितचेतसस्ते विदुस्वसंस्थं न बहिः प्रकाशा। तं त्वामहं ज्ञानघनं स्वभाव प्रध्वस्तमाया गुणभेदमोहै सनन्दनाद्भिर्मुनिभिर्विभाव्यं कथं हि मूढ भविवा परिभावयामि। यहाँ दिव्य स्तुति गर्न लाग्नुभयो। हजुर मायाका अतीत, मायालाई जितेर यो सम्पूर्ण चराचर जगतका प्राणीहरूले नदेख्ने जस्तो भएर गुण क्षिप्त आफ्नो गुणलाई लुकाएर यहाँ तपस्या गरेर बस्नुभएको छ। हजुर चाहिँ पाप रहित अघन हुनुहुन्छ। हजुर यस्तो अघन स्वभाव छ, हजुरको ज्ञान छ, धेरै ज्ञानले भरिपूर्ण हुनुहुन्छ। यस्ता हजुर गुण भएर पनि गुणको कसैलाई भेद नदेखाउने ब्रह्मादि आदि मुनिहरूबाट हजुर सनक सनन्दन सनत कुमारहरू ब्रह्मादि देवताहरूबाट अभिवन्दित हजुरलाई म के नै गर्न सक्छु र मेरो वन्दनादेखि सन्तोष हुनुहोस्, खुसी हुनुहोस् भन्दै त्यहाँ स्तुति गर्न लागे। अध्ययन सर्वभूतात्मन काम कर्मेन्द्रियाशय मोहपाशो दृढ छिन्नो भगवंस्तव दर्शनात्। हे भगवान, हजुरको दर्शनबाट मेरो यो जुन काम इन्द्रियहरूले व्यथित भएको जुन शरीर छ यसलाई, यसको मोहपासलाई चाहिँ छुटाइदिनुहोस्, दृढ यो सबै चाहिँ छुटाइदिनुहोस् भन्दै हजुरको दर्शन अमोघ छ भन्दै यहाँ स्तुति गरे। जब अंशुमानले तब कपिल देव खुसी हुनुभयो, प्रसन्न हुनुभयो र भन्न लाग्नुहुन्छ, असो अयं नियतां वत्सः पितामह पशुस्तव इमे च पितरो दग्ध्वा गङ्गाम्भोरहन्ति च नेतरत। तिम्रा काकाहरू यहाँ भस्म भएर बसेका छन्, त्यो खरानी तिम्रा काकाहरूको हो। तिम्रो पितामहको जुन पशु यज्ञ छ, पशु यज्ञ पशु छ, त्यो यहाँ बाँधिएको छ, लिएर जाऊ। र यी तिम्रा काकाहरू, यी जुन तिम्रा पितृहरू छन्, यिनको उद्धार अब तिमीले गर्नुपर्दछ। यिनको उद्धार अरू केही गरेर उद्धार हुन सक्दैन। यिनको उद्धार चाहिँ केवल गङ्गाले ल्याएर गङ्गाको तर्पण दिए, गङ्गाले त्यहाँ प्रभावित गर्यो भने मात्रै तिनको उद्धार हुन्छ। यो काम तिमीले गर भनेर कपिलदेव भगवानले भन्नुभयो। तम परिक्रम्य शिरसा प्रसाद्य हयमानयत सगरस्तेन पशुना च क्रतुशेषं समापयत। त्यसपछि त्यो घोडालाई ल्याएर सगर राजालाई जिम्मा लगाइदिए। सगर राजाले बचेको जुन यज्ञ थियो त्यो पशु प्राप्त गरेपछि त्यसलाई समापन गराउनु भयो। राज्य मंशुमति नैस्यः निष्प्रिहो मुक्त बन्धन, सबै बन्धनहरूबाट मुक्त हुँदै ती अंशुमानले राज्य सञ्चालन गरे र यहाँ सगर राजा चाहिँ आफू निवृत्त जीवन भगवानको गतिमा जानुभयो। र और्वोपदिष्ट मार्गेण लेभे गति मनुत्तमाम, और्व भन्ने ऋषिले जुन उत्तम गति बाटो देखाइदिनु भयो उत्तम गतिको, त्यही बाटोमा सगर ऋषि चाहिँ, सगर राजा चाहिँ त्यही बाटो पहिल्याउँदै मुक्त भएर जानुभयो भन्ने सम्मको कथा यहाँ विस्तार गरिएको छ। आजलाई भागवत सत्सङ्ग यति नै। राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। हरि परिवर्तने एकादशी आज सबैलाई शुभकामना छ। हरि भगवान जब देवशयनी एकादशीमा शयन गर्नुभएको थियो, आज कोल्टै फेर्नुहुन्छ अरे भगवानले। त्यही कोल्टै फेर्ने एकादशी हो आज। सबैले लिनुभएका भक्तहरूलाई मेरो साष्टाङ्ग प्रणाम छ। राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। सबै तिम्रो के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मन। जय जय राधे श्याम राधे श्याम राधे श्याम जय जय राधे श्याम। सबै तिम्रो के चढाउँ भन, के चढाउँ भन, छैन केही चढाउँछु यो मन। जय जय राधे श्याम राधे श्याम राधे श्याम जय जय राधे श्याम, राधे श्याम राधे श्याम जय जय राधे श्याम। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि जप्दैमा मर्न पाऊँ। जय जय राधे श्याम राधे श्याम राधे श्याम जय जय राधे श्याम, राधे श्याम राधे श्याम जय जय राधे श्याम। राधे राधे। आजलाई जय जय श्री राधे।